दर्शकबिन, दुर्गा प्रसाईले भने ज्ञानेन्द्र अपराधी हो, ज्ञानेन्द्रले अपराध गरेको छ, अपराधी हो, राजतन्त्र जानमा ज्ञानेन्द्रको ठुलो हात छ, अपराधी हो ज्ञानेन्द्र, त्यो गोठालो हो, खलासी हो भनेर दुर्गा प्रसाईले भनिरहेका छन्। आखिर दुर्गा प्रसाई राजावादीमा किन यति धेरै आक्रोश बनिरहेका छन्? दुर्गा प्रसाई पनि राजावादी समर्थक हुन्, तर अहिले किन राज्यवादीलाई किन विरोध गरिरहेका छन्? राजावादी समर्थकहरूलाई किन विरोध गरिरहेका छन्? किन ज्ञानेन्द्रलाई नै किन अपराधी हो, चोर हो, गोठालो हो अनि खलासी पनि हो? हेर्नुहोस् त, यतिसम्म भनेका छन् दुर्गा प्रसाईले। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने भने अहिले राजासँग भेटेको कुरा निकै चर्चामा छ, चर्चा आइरहेको छ। राजाले रातारात किन भेटे रबि लामिछाने? रवि र राजा बीचको भेटघाट के हो आखिर? किन अहिले राजा र रबि लामिछाने भेटे भन्ने कुरा पनि निकै अहिले चर्चाको विषयमा चुनिरहेको छ। रबि लामिछाने रातारात भेट्नुको कायापलट के राजसंस्था फर्किन्छ? रविले साथ दियो भने त अब राजाहरू पनि रविको साथ पायो भने त राजसंस्था फर्किन्छ भन्ने ढुक्क बनिरहेका छन्। राजावादी अहिले ढुक्क छन्। रबि लामिछाने भेटेका छन् राति रात। हिजो राति नै रबि लामिछाने र राजावादी राजाहरू राजा ज्ञानेन्द्र शाह र रबि लामिछाने भने भेटघाट गरेर गोप्य एउटा योजना बनाइरहेका छन् भन्ने कुरा पनि चर्को आलोचना त नभनौँ तर चर्को चर्चाको विषय बनिरहेको छ। अहिले चर्चाको विषयमा चुनिरहेको छ। आउनुहोस् यी यस्तै विषयमा चर्चा गरौँ। दर्शकबिन, अहिले भने राजावादी ज्ञानेन्द्र शाह, जुन ज्ञानेन्द्र शाह छन्, राजा राजसंस्था फर्काउनु पर्छ भनेर जुन अभियानकर्ता अभियन्ताहरू छन्, दुर्गा प्रसाई र राप्रपाका ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन सहितका नेताहरू अहिले राजसंस्था फर्काउनु पर्छ, प्रदेश सरकार खारेज गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानकारी कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, चुन्नुपर्छ, जनताबाट सिधै चुनिएको प्रधानमन्त्रीलाई चुन्नुपर्छ। जस्तै हामी वडा अध्यक्षलाई अध्यक्षहरू सांसदहरू चुन्छौँ, त्यसरी नै अब प्रधानमन्त्रीको पदलाई पनि त्यसरी जनताहरूले चुनेर प्रधानमन्त्री बनाउने र 5 वर्षसम्म त्यही प्रधानमन्त्री बन्ने भन्ने कानुन लागू गर्दैछौँ, गर्छौँ भनेर लापरवाह लागि परिरहेका छन्। तर पनि एकतर्फी यता हिजो नै राजालाई भेट्यो रबि लामिछानेले भनेर निकै चर्चाको विषय आयो। रबि लामिछानेले राजा ज्ञानेन्द्र शाहलाई भेटे, रविले राजालाई ज्ञानेन्द्र शाहलाई भेटेर निकै अहिले योजना बनाइरहेका छन्। रवि र ज्ञानेन्द्र शाहको के योजना छ भनेर अहिले निकै चर्को आलोचना भइरहेको छ। आलोचना त नभनौँ, विरोध पनि भइरहेको छ। प्रतिपक्षले जुन सरकार सत्तापक्षमा सरकारहरू छन्, एमाले, काङ्ग्रेस र माओवादीका नेताहरू छन्, ऊ त विरोध गर्ने नै भइहाले। तर अहिले भने राजसंस्था जुन राजावादीहरू छन् तीमा खुसियाली छाइरहेको छ। रबि लामिछानेले साँच्चै पनि भेटेका हुन् भने अब हामी धेरै खुसी हुन्छौँ। रबि लामिछानेले राजाको साथमा लागे भने निकै खुसी हुन्छौँ भनेर निकै लागि परिरहेका छन्। अहिले राजावादीहरूले, राजाहरूले अहिले राजसंस्था फर्काउँछौँ भन्नतर्फ लागिरहेका बेला यता राजावादीभित्र नै राजसंस्था फर्काउने अभियन्ताभित्र नै अहिले झगडा उत्पन्न भइरहेको छ, झगडा सुरु भएको छ। दुर्गा प्रसाईले राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीलाई यस्तोसम्म भनेका छन्, गोठालोसम्म भनेका छन्, अपराधीसम्म भनेका छन्। हेर्नुहोस् त, म दुर्गा प्रसाईले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको म जस्ताको त्यस्तै पढेर सुनाउँछु। दर्शकवृन्द, तपाईँ स्क्रिनमा देख्दै हुनुहुन्छ दुर्गा प्रसाईले लेखेको स्ट्याटस, आजको राजसंस्था विहीन जर्जर नेपाल यसै बनेको होइन। 2072 सालमा संविधान घोषणा हुने बेला राप्रपालाई दुई नेताहरू कमल थापा र राजेन्द्र लिङ्गदेन हस्ताक्षर गरेको भए आज हामी सनातन धर्म मासेर धर्मनिरपेक्ष राज्य हुने थिएन। राजादेखि माओवादीसम्म अट्ने व्यवस्था हुने थियो। आज मलाई केही व्यक्तिले कुनै अमुक शक्तिसँग मिलेर आन्दोलन अगाडि बढाउन भन्ने सल्लाह दिँदै हुनुहुन्छ। म ती सल्लाह दिने व्यक्तिलाई भन्छु, म गरिब विपन्न नागरिक उत्पीडित वर्ग बैंकले कालो सूचीमा राखेको नेपाली व्यवसायी गाउँमा दूरदराजमा बस्ने बैंक लघुवित्त सहकारी पीडितको साथी हुँ। म कसैको हलीहरूसँग सहकारी गर्न किमार्थ तयार रहदिन। अब राजा स्वयंले बोलिसकेपछि राजसंस्थामा का विषयमा अरू कसैले धेरै बोलिरहन आवश्यक छैन। राजा स्वयं अगाडि बढिसकेपछि अब यो आन्दोलनको लिडर स्वयं राजा नै हुनुहुन्छ। म सारथी बनेर राजाको अगाडि जानेछु र त्यसै गरी म कुनै खलासीसँग लाग्दैन, कुनै गोठालोसँग लाग्दैन भनेर यता दुर्गा प्रसाईले भनेका छन्। म कुनै गोठालोसँग लाग्दैन, म कुनै खलासीसँग लाग्दैन, किनभने म एउटा लिडर आफै हो। म राप्रपाको झोले होइन, राप्रपासँग म मिसिएर लाग्दैन, मलाई होच्याउन नखोज भन्दै दुर्गा प्रसाईले आफ्नो स्टाटस लेखेका छन्। उनले आफै पत्रकार सम्मेलन गर्दै उनले भनेका पनि छन्। हेर्नुहोस् त, राप्रपालाई कतिसम्म हेपेको दुर्गा प्रसाईले राजावादी भएर राजालाई आखिर राजालाई फर्काउने त हो, आखिर राजालाई फर्काउने त हो। तपाईँ राजा जुनसँग मिलेर काम गरे पनि राजा फर्काउने हो। राजा फर्काउने भएपछि राजावादीहरूलाई सबैले मिल्नुपर्छ, एक ठाउँमा रहनुपर्छ राजा फर्काउने भए। तर तपाईँ त राजा फर्काउने मेरो, मैले फर्काएको हो राजा भनेर पछि धाक देखाउनको लागि अहिले राजावादी नै तपाईँ मिलिरहनु भएको छैन भने के गर्नुहुन्छ पछि? अहिले ज्ञानेन्द्र शाहीले पनि अहिले निकै कडा स्ट्याटस लेखे, विद्यार्थी हुँ भन्छ, पढ्दिनँ भन्छ, त्यसै गरी राजनीति गर्छ, व्यवसायलाई क्याम्पसमा जान्छ, खुकुरी हान्छ, गुरुलाई कुट्छ, नेताको तलुवा चाट्छ भनेर यता ज्ञानेन्द्र शाहीले पनि स्ट्याटस लेखेका छन्। हेर्नुहोस् त, यो स्ट्याटस अहिले फिल्मी स्ट्याटस भन्दा पनि कम लागेकै छैन, कदापि लागेको छैन। किनभने अहिले राजा हो देश बचाउ त सबैले भन्छन्, तर अहिले राजावादीहरूभित्र नै झगडा उत्पन्न भइरहेको छ। दुर्गा प्रसाई र यता ज्ञानेन्द्र शाही जुन 2 लिटर हुन्, 2 लिटर नै मिलिरहेका छैनन्। 1 लिटर दुर्गा प्रसाईले भनेका छन् कि यो राज संस्था मैले नै ल्याउँछु, म हुँ यसको लिडर भन्छ, ज्ञानेन्द्र शाही म हुँ लिडर भन्छ। तर राजावादीहरूले नै अहिले भने कुनै पनि चासो गुनासो केही पनि देखाएका छैनन्। राजावादीभित्र नै अहिले झगडा उत्पन्न हुँदैछ। दुर्गा प्रसाईले भनेका छन् कि फागुन 25 गते जुन राजाको स्वागतको लागि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न गएका थियौँ, त्यो दिन खलासीको रूपमा ज्ञानेन्द्र शाही गाडीमा झुन्डेका थिए भनेर पनि भनिसकेका छन्। एउटा सर्वसाधारण व्यक्ति, एउटा सांसद भएको व्यक्ति, सांसद ज्ञानेन्द्र शाही हुन्, तर सर्वसाधारण व्यक्ति हामी जस्तै दुर्गा प्रसाई पनि हुन्। तर दुर्गा प्रसाईले भने अहिले उनी आफ्नै कारमा गएका थिए, तर ज्ञानेन्द्र शाहीले भने एउटा गाडीमा सिट नपुगेर गाडीमा झुन्डेर गएको पनि हामीले दृश्य देखेका थियौँ। त्यो सांसदको लागि ठुलो कुरा हो, ठुलो कुरा हो, सेल्युट गर्नुपर्छ हामीले। तर दुर्गा प्रसाईले अपराधी हो, गाली गरे, ठिकै छ। त्यसै गरी रबि लामिछाने राजाले भेटेको खबर अहिले आधिकारिक रूपमा भने बाहिर आएको छैन। आधिकारिक रूपमा आयो भने हामी तपाईँले अपडेट दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले हेर्दै गर्नुहोला। हवस्, नमस्कार, जय नेपाल।